विगत 2017 को गोर्खाल्यान्ड आन्दोलनले 104 दिन दार्जीलिङका सम्पूर्ण स्कुलहरू बन्द थिए। बन्द रहेर स्कुल जान नसके तापनि 2017-18 को माध्यमिक परीक्षामा पहाडका विद्यार्थीहरूले असल प्रतिशत लिएर उत्तीर्ण भएको छ। यस वर्षको परीक्षामा सन्त तेरेजा विद्यालयबाट 100% पास भएका छन् भने नेपाली गर्ल्स हाई स्कुलबाट 94.5%, म्युनिसिपल गर्ल्सबाट 30 जना मध्ये 28 जना पास भएका छन् भने सन्त रोबर्ट्स विद्यालयका विद्यार्थी अनिवेशले 82% लिएर प्रथम आएका छन्। आन्दोलनकालमा लुक्दै भाग्दै पढे तापनि विद्यार्थीवर्गको कोसिस देखेर सम्पूर्ण विद्यालयका प्राध्यापकगण खुसी बनेका छन्।
नाम चाहिँ मिसेस शारदा राई हो है। म चाहिँ यहाँ स्कुलको असिस्टेन्ट हेडमिस्ट्रेस बोल्दैछु। अनि हाम्रो स्कुलको चाहिँ यसपालि दिने सङ्ख्या चाहिँ हाम्रो 100 जना नानीहरूले दिएको योपालि है, विद्यार्थीहरूले। अनि त्यसमा 100 जनामा हाम्रो नानीहरूले 21 जना चाहिँ फर्स्ट डिभिजन ल्याएका छन् है, 48 जना सेकेन्ड डिभिजन, अनि 27 जनाले चाहिँ अलिकति थर्ड डिभिजन भनौँ, अलिकति बिलो बी ल्याएको छ भनौँ है, त्यतिजना छन् उनीहरू। अनि पर्सेन्टेज हेर्नु हो भने हाम्रो नानीले फर्स्ट एग्रिगेटमा फर्स्ट आउने नानीको चाहिँ 588 टोटल, 588 भनेपछि 84% ल्यायो उसले नानीले, हाम्रो सेरप डोमा डुक्पा। अनि हाम्रो अर्को नानी इशिका अगरवाल, इशिकाको मार्क्स म भन्नु पऱ्यो भने तपाईँलाई 559, उसको पनि मार्क्स 79.9, that is 80% only एग्रिगेटमा। मान्सी राई अर्को नानी छ हाम्रो, उहाँको मार्क्स मैले भन्नुपर्दा 555, 79.3%। पायल शर्मा छ, उसको मार्क्स छ 547 टोटल, अनि उसको पर्सेन्टेज भन्नुपर्दा 78.1% ल्याएका छन् है। अनि हाम्रो सब्जेक्ट वाइज तपाईँहरूलाई भनिदिनु मैले यदि चाहेँ भने चाहिँ हाम्रो सेरप डोमाको 90% हाइएस्ट इन नेपाली भनौँ, प्रीति घले र अस्मिता सुब्बाको 90% उहाँहरूले इङ्ग्लिसमा ल्याएका छन्। सेरप डोमाको 93%, she has scored in mathematics. Payal Sharma has got 90% in mathematics. Sherab Doma has again got highest in physical science along with Ishika Agarwal, and they both of them have got 80%. अनि लाइफ साइन्समा Mansi Rai has got 90%, that is the highest mark in life science. हिस्ट्रीमा again Sherab Doma has got 80%. अनि सञ्जना लामा र इशिका अगरवालले चाहिँ उहाँहरू दुईजनाले चाहिँ 81% उनीहरूले ल्याएका छन्। अनि त्यस्तै गरेर हाम्रो जियोग्राफीमा इशिका अगरवाल 81%। अनि वर्क एडुकेसनहरू हेर्नु हो भने हामीले त्यो पनि यसो निकालेको थियौँ, नानीहरूले कस्तो गरेको छ भन्दा प्राप्ति राई र Aastha Tamang they have got 90%। र यो प्रकारले हामी चाहिँ यसपालिको रिजल्ट लिएर चाहिँ हामी एकदमै खुसी छौँ। सबै सन्त तेरेजा परिवार हामी एकदमै खुसी छौँ, गर्वित छौँ। अनि हामी हाम्रो नानीहरूलाई एकदमै भविष्यमा पनि यस्तै प्रकारले है राम्रो प्रकारले उत्तरोत्तर उनीहरूको प्रगति होस् भन्ने यही चाहना, मतलब हाम्रो चाहना त्यही छ।
मतलब सेन्ट टेरेसाको वर्षेनी राम्रै छ होइन रिजल्ट?
हजुर।
राम्रो आइरहेको छ। र तपाईँहरूको मतलब हेराइमा चाहिँ मतलब पछिल्लो वर्ष र यो अहिले जो यो वर्षको चाहिँ के फरक पाउनुभयो?
फरक चाहिँ अब फरक भन्दाखेरि चाहिँ अब हाम्रो नानीहरूले अलिक पहिला पहिला चाहिँ अलिकति राम्रो प्रकारले मार्क्सहरू ल्याएका थिए नानीहरूले, तर अलिकति हामी खुसी चाहिँ यसमा केमा छौँ भने पहिला हाम्रो एक दुईजना फाटाफुटुक के के अलिकति बिग्रेको त्यस्तोहरू पनि थियो कता कता चाहिँ है। तर अब यसपालि चाहिँ हाम्रो एकदम 100% नै भएको छ है हुनु चाहिँ। अनि तर कतिवटा वर्ष हामीले हाम्रो नानीहरूले एकदमै राम्रो गरेर 100% पनि ल्याएको रेकर्ड पनि छ हाम्रो। अनि यस वर्ष पनि हामीले त्यही प्रकारले त्यो रेकर्डलाई हामीले कायम गर्न सक्यौँ। त्यसमा हामी सबै सन्त तेरेजा परिवार, शिक्षिका वर्ग हामी एकदमै गर्वित अनि अत्यन्तै खुसी छौँ त्यसको लागि चाहिँ।
हजुर, मेरो नाम शेरब डोमा डुक्पा अनि I'm a student of Saint Teresa's and I scored 84% in Madhyamik this year. अनि मैले सबभन्दा हाइएस्ट चाहिँ म्याथ्समा लिएको छु 93, अनि सेकेन्ड हाइएस्ट चाहिँ मैले नेपालीमा लिएँ 90।
हजुर, 90 है।
तिनवटा छ हजुर, अन्त फिजिकल साइन्स।
फिजिकल साइन्समा चाहिँ कति छ?
80।
80 भयो।
First of all, I would like to thank God for showering His blessings upon me. Then I would also like to thank my teachers, my parents for guiding me, for supporting me, and that's all. I would like to thank them all. And I would also like to thank my friends because I was elected as captain last year, so I had to miss many classes. So they have helped me to share the notes. They have shared their notes with me, so they have helped me a lot.
सन् रावत उच्च माध्यमिक पाठशालाको तर्फबाट फादर पिजु लिङ्दामु। यो वर्ष 2018 को रिजल्टमा भनौँ, हुन त यो 2017 को हो, 2017 को हो नि त, 2018 मा रिजल्ट आउँछ। 2018 को रिजल्ट योपालि माध्यमिकको भने नानीहरूले कोसिस गरे, तर हामीले आशा गरे जस्तो चाहिँ भएको छैन। यो वर्ष नानीहरूले कोसिस गर्नसम्म गरे, तर उनीहरूको जुन एउटा पढ्ने समयमा पढ्न पाएन। 3-3 महिना यिनीहरू स्कुल आउन पाएन। अलिकति ट्युसन उता ट्युसन गरेर सिकेको, अनि हामीले स्कुलले सिलेबस सक्नुपर्ने अलिकति सामो समय गरेर सिलेबस पनि सकिदियौँ, त सिलेबस मात्र सकेर नहुँदो रहेछ, उनीहरूले बिस्तारसँग पढ्ने मौका हुनु पर्यो। 3-3 महिना पढ्न नपाउँदा हामी केटाको जातहरूले साह्रै ध्यान दिएन। रिजल्ट त्यति भने जस्तो भएन, तर इन्डिभिजुअल स्टुडेन्ट्सहरूले धेरै असल गरेको छ। अब असल गरेको पहिले भनिहालौँ। र हाम्रो अन्वेष विद्यार्थीले हिसाबमा 99, 99 लिएर अङ्क लिएर आएको छ, अनि फिजिकल साइन्समा 90 लिएर आएको छ। यसरी व्यक्तिगत प्रश्नभन्दा राम्रो राम्रो मार्क्स लिएर आएको छ, तर उसको अलिक भाषामा भने कम्ती भएको कारणले उसको पर्सेन्टेज घटेर तल आयो। खालि 82.4% लिएर उसले योपालि 2018 को रिजल्ट लिएर आएको छ र सबैले उछिनेर यस्तो लाग्दछ यो पहाडमा केटाहरूमध्ये चाहिँ यो भाइले सबैभन्दा राम्रो गरेको यहाँ थाहा लागिरहेको छ अहिलेसम्म। छोरीहरूले अलि राम्रो गरेको छ, अरू स्कुलले गरेको छ, तर छोराहरूमा चाहिँ हाम्रो यो विद्यार्थीले अरूभन्दा माथि ल्याएको मलाई याद आइरहेको छ। मैले जम्मा 176 विद्यार्थीहरूले इक्जाम लेखेको थियो र त्यतिजनामा यो 3 जनाको कम्पार्ट भयो, 3 जनाको कम्पार्ट भयो, एकजनाको त नामै आएन, अब त्यो निष्फलै भएको भइरहेको छ, अनि एकजनाको अझै इन्कम्प्लिट भइरहेको छ। सो यसले गर्दाखेरि 98% चाहिँ हामीले पायौँ जस्तो लाग्यो रिजल्ट चाहिँ।
म्युनिसिपल गर्ल्स हाई स्कुलको हेडमिसेस सुमन सुब्बा बोलिरहेको छु। अनि यसपालिको माध्यमिक ओभरअल भन्नुपर्दा मेरो स्कुलको राम्रै भयो भन्नु पर्यो। अनि 28 जनाले एपियर गरेको थियो, त्यसमा 27 जना क्लियर पास, एकजना कम्पार्ट छ। अनि हाइएस्ट ल्याउने चाहिँ वृन्दा शर्मा हुनुहुन्छ।
म्युनिसिपल बोइज हाई स्कुलमा परीक्षा दिने स्टुडेन्टहरू 32 थिए भने त्यसमध्ये 2 जना कम्पार्टमेन्टल भयो र 30 जना उत्तीर्ण भएको छ। र सबभन्दा स्कुलको यी 30 जना मध्ये विक्रम शर्माले चाहिँ हाइएस्ट स्कोर गरेको छ र यिनीहरू सबलाई म विद्यालयको तर्फबाट एवं सम्पूर्ण शिक्षकको तर्फबाट धेरै धेरै बधाई दिन्छु र आउँदो भविष्यको उन्नति र प्रगतिको निम्ति ईश्वरसँग हामी कामना गर्दछौँ।
नमस्कार, म श्रीमती रञ्जना प्रधान, नेपाली कन्या उच्चतर माध्यमिक विद्यालय शिक्षिका प्रभारी अनि सम्पूर्ण विद्यालय विद्यार्थीवर्ग, शिक्षिका अनि शिक्षकको पक्षबाट यस वर्ष 2018 सालको माध्यमिक परीक्षाको फलाफल हामीहरूको विद्यालयको पक्षबाट कस्तो भयो, के भयो, हजुरहरूलाई जानकारी दिनका निम्ति यस घडी म डिटिभी मार्फत हेरिरहनु भएका महानुभावहरूलाई यो सूचित गराउन चाहन्छु अथवा जानकारी दिन चाहन्छु। यद्यपि 2017 सालमा 104 दिनको बन्द भए तापनि विद्यालयको पक्षबाट हामीहरूले कोसिस गरेर नानीहरूलाई बन्दमा पनि हामीले पढाउने कोसिस गर्यौँ। विशेष हामीहरूको माध्यमिक अनि उच्च माध्यमिक विद्यालय दिने विद्यार्थीहरूको निम्ति हामीले बन्दोबस्त गर्यौँ, विद्यालयभित्र पनि पढायौँ, विद्यालयदेखि बाहिर पनि पढायौँ। अनि त्यस मुताबिक हामीले यस वर्ष विचार गर्यौँ कि यी नानीहरूलाई जति पनि छ, हुन त हामी पहिला पहिला साह्रै नै कमजोर नानीहरूलाई सेन्टअपमा रोक्ने गर्थ्यौँ, तर यस वर्ष चाहिँ उनीहरूको यो कुराहरूलाई याद गरेर मध्यनजर गरिकन उनीहरूलाई हामीहरूले यस वर्ष सेन्टअप छिराउने कोसिस गर्यौँ। अनि छिराए मार्फत अनि ईश्वरको अनुग्रहमा यस वर्ष माध्यमिक परीक्षा पनि झन्डै फरवरी महिनामा हुन पर्ने, तर मार्च महिनाको 12 तारिकदेखि सुरु भयो अनि असल प्रकारले भयो। अनि यस वर्षको नानीहरूले जब एक्जाम्स गरे, मलाई लाग्छ उनीहरूले असल प्रकारले गरे। अनि ईश्वरले भन्छ कि जसले मेहनत गर्छ त्यसलाई ईश्वरले पनि आशिष दिनुहुन्छ। अनि मेहनत गरे अनुसार यी नानीहरूले जुन फल पाए, हामीहरूको विद्यालयको फलाफल हेर्न पर्दा 94.5%, 94.5% नानीहरू यस वर्ष उत्तीर्ण हुन सके। अनि एकजना नानी जो चाहिँ उत्कृष्ट अङ्क लिएर पास भए, अनि त्यो नानीको नाउँ चाहिँ म यस घडी लिन चाहन्छु। त्यो नानी चाहिँ अनिशा प्रधान, जो चाहिँ हामीहरूको विद्यालयमा हस्टेल पनि छ। अनि सानैदेखि हस्टेलमा बसेर यो नानी पढे, मेहनतिलो नानी, कोसिस गरेको नानी, सधैँ नै कोसिस गर्ने नानी, पढ्ने नानी। अनि पढे मुताबिक ईश्वरको पनि आशिष भएको कारणले गर्दा उसले असल उत्कृष्ट अङ्क लिएर ऊ उत्तीर्ण हुन सके। अनि झन्डै हामीहरूको विद्यालयको पक्षबाट 128 जना नानीहरू एक्जाम्स दिन बसेका थिए भने यसबाट हामीहरूको 94.5% नानीहरू उत्तीर्ण हुन सकेकोमा म विद्यालयको पक्षबाट सर्वप्रथम यी नानीहरूलाई बधाई दिन चाहन्छु। साथै नानीहरूको पछि जो अभिभावकहरू हुनुहुन्छ, जसले नानीहरू सँगसँगै दुःख गरेर यी नानीहरूलाई पढ्नका निम्ति सहायता गरे, उनीहरूलाई पनि म बधाई दिन चाहन्छु। साथै म शिक्षिका प्रभारी भएको कारणले गर्दा मेरो विद्यालयको पक्षमा जति गुरुआमाहरू हुनुहुन्छ, जसले यी नानीहरूलाई पढाए, वर्षभरि मेहनत गरे, अनि उनी गुरुआमाहरूलाई पनि बधाईको पात्र म ठहराउँदछु, किनभने उनीहरूले पनि दुःख गरेर उनीहरूले पढाएको कारणले गर्दा यी नानीहरूले असल गर्न सकेकोमा धेरै धेरै बधाई दिँदै म मेरो सानो धन्यवादको यो सूचना तपाईँहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।